सवाल बालबालिकाका, विचार वयस्कका साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श। नमस्कार, आजको यो 16औं अङ्कमा हार्दिक स्वागत गर्दछु। म कृष्ण सुवेदी भारद्वाज मित्र। दर्शकवृन्द, बालबालिकाका ती अनुत्तरित थुप्रै सवालहरूलाई नीतिगत रूपमै सम्बोधन हुने अवस्था बनाउनकै लागि सुरु गरिएको टेलिभिजन कार्यक्रम हो बाल विमर्श। 2075 चैत्र 14 अर्थात् 2019 अप्रिल 7 तारिकबाट सुरु भएको बाल विमर्शका विगतका 15 अङ्कहरूमा हामीले संसदीय समिति, बहालवाला मन्त्री, संवैधानिक आयोगका पदाधिकारीहरू, प्रशासनिक व्यक्तित्वहरू, नागरिक समाज लगायतका व्यक्तित्वसँग बालबालिकाका सवालमाथि केन्द्रित रहेर छलफल गर्यौं। आज हामी तिनै विगतका 15 अङ्कका केही महत्त्वपूर्ण झलक सँगसँगै विभिन्न वर्ग र क्षेत्रका व्यक्तित्वहरूले गर्नुभएको बाल विमर्शको समीक्षा प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बाल विमर्शमा बाल अधिकारका विभिन्न मुद्दाहरू उठे र उठाइए पनि। ती मुद्दामा सम्बन्धित सरोकारवालाले आत्मस्वीकृति जनाउनु भएको छ। बालबालिकाका सवालमा थप संवेदनशील हुनुभएको छ। कार्यक्रममा बाल अधिकार स्थापित गर्ने कुरा, बाल अधिकार आयोगका कुरा, सङ्घीय संरचनामा बालबालिकाका योजना र कार्यक्रमका कुरा मात्रै भएनन्, सरकारले ल्याएको बालबालिका सम्बन्धी ऐन संशोधन लगायतका थुप्रै नीतिगत छलफल भएका छन्। त्यो पनि सम्बन्धित अधिकार सम्पन्न व्यक्तित्वहरूसँग। आउनुहोस्, पहिलो चरणमा तिनै अभिव्यक्तिहरूलाई निहालौँ।
बालबालिका सम्बन्धी ऐन 2075 हामीले चाहिँ ल्याइसकेका छौँ र त्यसमा केही केही विषयहरू अलिकति छुटेको पनि छन्, होइन?
75 ल्यायौँ। थोरै समस्यापूर्ण रहे।
ती समस्याहरू छन्। त्यस हुनाले फेरि हामीले चाहिँ संशोधनको लागि चाहिँ हामीले सबै प्रक्रिया पुरा गरेका छौँ। स्थानीय तहलाई पनि जिम्मेवार बनाएका छौँ, किनभने जनतासँग अत्यन्तै नजिक भएको सरकार भनेको स्थानीय सरकार हो।
अवश्य।
नागरिक समाजले घचघच्याउनु पर्छ। कसलाई भन्दाखेरि अधिकारको सन्दर्भमा गठन भएका आयोगहरू। दोस्रो, अहिले त सांसद छ, प्रतिनिधिहरू छन्, जनप्रतिनिधि, र मानव अधिकार समिति छ। यी समितिहरूसँग निरन्तर हामीले संवादहरू गर्नुपर्छ। हामी भनेको नागरिक समाज प्लस मानव अधिकार आयोग।
विगतमा संविधान बनाउँदाखेरि हामीले पैरवी त गरेका थियौँ राष्ट्रिय बाल अधिकार आयोग बनाउनुपर्छ भनेर। अब त्यो पैरवीको आवाज बलियो भएन कि या सुनवाई भएन, यो अब छलफलको विषय नै हो। तर अब मेरो चाहिँ अलिकति गुनासो पनि छ, यो राज्य सञ्चालन गर्ने साथीहरूमा संवेदनशीलताको अभाव हो। यो सात सातवटा आयोगहरू बनाउँदाखेरि झनै आधाउधी जनसङ्ख्या ओगट्ने बालबालिकाको बाल अधिकार आयोग बन्न सकेन।
जहाँसम्म बाल अधिकारको कुरा छ, हामीले संविधान बनाइरहँदाखेरि हामीले ध्यान के दिएका थियौँ भने आजको सन्दर्भमा हामीले संविधान बनाइरहेको हो। आज 21औं शताब्दीको दोस्रो दशकलाई प्रतिनिधित्व गरिरहँदा यति बेलाको चेतना, यति बेलाको आवश्यकता र यति बेलाको राज्यको स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरालाई नै केन्द्रभागमा राखेर हामीले संविधान बनाएका थियौँ। त्यसभित्र पनि अझ विशेष गरी फ्युचर जेनेरेसन, बालबालिकामा गरिएको लगानी भनेको, उनीहरूमा गरिने लगानी भनेको त्यो फ्युचरको लगानी हो, जसले फ्युचरलाई सुनिश्चितता गर्छ, त्यसको राम्रो पक्षलाई प्रतिनिधित्व गर्छ। त्यसमा गरिने लगानीमा कन्जुसाइ गर्नु हुँदैन। हामीले बनाइरहेको राज्यको सोच के हो भने कि हामी बालबच्चालाई विशेष ध्यान दिन्छौँ, उनीहरूको चाहे त्यो हेरचाहको कुरा होस्, उनीहरूको गर्भमा आएदेखि नै त्यसपछि उनीहरूले जन्मिनका लागि चाहिने न्यूनतम वातावरण अनुकूल होस्, त्यस पछाडि उनीहरूलाई हुर्काउनका लागि, उनीहरूलाई दिने शिक्षाका लागि, स्वास्थ्यका लागि र एउटा वयस्क ठाउँमा पुर्याइसकेपछि अब गरेर खाऊ।
नागरिक सङ्गठन वा निजी क्षेत्र वा सरकारले गर्नुपर्ने पहिलो लगानी चाहिँ अवस्थाहरूको प्रोफाइलिङ गर्नु पर्यो। बालबालिकाको अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको के छ, श्रमको के छ। त्यस सँगसँगै अर्को हामीले गर्नु पर्यो के भने नागरिक सङ्गठनहरूले एउटा नीतिगत संरचनाका निम्ति उहाँहरूलाई एडभाइस गर्नु पर्यो, कन्सल्ट गर्नु पर्यो, सकिन्छ भने टेक्निकल सपोर्ट गर्नु पर्यो।
राष्ट्रिय योजना आयोगले तय गरेको यो 15औं योजनाको खाकाभित्र बाल अधिकारको स्थिति के छ?
हामीले बाल अधिकारको संरक्षण सम्वर्धन गर्ने र बाल अधिकारलाई सुरक्षित गर्ने सन्दर्भमा 15औं योजनाको डकुमेन्टमा हामीले बालबालिका तथा किशोर किशोरीहरूको हामीले टपिक त्यस शीर्षककै रूपमा राखेका छौँ भने सँगसँगै बाल अधिकारसँग बाल संरक्षण, बाल विकास, बाल सहभागिताका आधारभूत कुराहरू जुन छन् त्योसँग जोडिने अरू शिक्षा स्वास्थ्यका कुराहरूमा शिक्षामा इसिडीदेखि लिएर स्वास्थ्यमा बाल अधिकार बालबालिकाको सुनौला हजार दिनदेखिका अभियान समेत हामीले त्यसलाई लिपिबद्ध मात्रै गर्ने होइन, रणनीति र कार्यनीतिका हिसाबले कसरी त्यसलाई कार्यान्वयन गर्न सकिन्छ र प्रतिफल कसरी दिन सकिन्छ भन्ने हिसाबमा हामीले 15औं योजनालाई यो कुरालाई हामीले जोडेका छौँ र बाल संरक्षणको कुरा प्राथमिकताका साथ उल्लेख गरिएको छ।
हाम्रो संरचनाहरू तिरले हाम्रो सेवा प्रवाह गुणस्तरीय हुनु पर्यो र दोस्रो कुरो समुदायमा पनि शिक्षाप्रतिको चाहिँ विश्वास र अभिभावकलाई सचेतना हुन पनि जरुरी छ। स्थानीय तहले त्यो परिचालन गर्नुपर्दछ र स्थानीय तहको स्थानीय सरकारको कार्यक्रमभित्र यसलाई प्रायोरिटी दिएर चाहिँ समावेश गर्न जरुरी छ।
बालबालिकालाई हामीले के भन्यौँ, 2 वर्षभित्र सबै बाल अब चाहिँ नेपालमा असाक्षर कोही हुने छैन र 8 कक्षासम्मको शिक्षा निःशुल्क मात्रै होइन अनिवार्य गराउँछौँ भनेपछि घरमा खोजी खोजी बच्चाहरूलाई अब छुट छैन, स्थानीय प्रदेश र सङ्घ तिनै सरकार मिलेर घरमा गएर बत्ती बालेर बुवा आमालाई कन्भिन्स गरेर ल्याएर पढाउनै पर्छ।
हाम्रो केटाकेटीलाई घरमा सर्भिस दिने किसिमको डिजाइन कसले गरिदिने हो त्यो? अपाङ्गता भएका 10 खालका केटाकेटीहरू छन्, तिनलाई ग्यारेन्टी गरिदिने को हो? खोइ हामीले बोले, हामीले त त्यो नबोल्दा रहेछौँ भए। अधिकार चाहिन्छ भनेर बुरु बुरु उफ्रिएछ, अब र्याली गरिरहेछ, केटाकेटीलाई लगेर कुदाएको छ, त्यो त अनावश्यक काम हो नि। र्याली गरेर केटाकेटीलाई कुदाउने हो कि त्यसको साटो चाहिँ नि पालिका पालिकामा गएर चाहिँ ल है संवाद गरौँ, के गरौँ, यो खालको कुन कुन खालको केटाकेटी छन् तिनलाई कसरी पुर्याउनुहुन्छ, बाबुआमा मरेका छन् तिनको के गर्नुहुन्छ, बाबुआमा सक्दैनन् तिनलाई के गर्नुहुन्छ, अपाङ्गता भएका छन् तिनलाई के गर्नुहुन्छ, लौ न भनेर संवाद गर्ने कि र्याली लाने? पालिका तहमै गएर संवाद गरौँ, कुन कुन कुरा हामी कसरी कार्यान्वयन गर्दा रहेछौँ, कुन कुन कुरामा हामी प्रदेश सरकारको सहयोग लिन सक्दा रहेछौँ, कुन कुन कुरामा हामी सङ्घीय सरकारको सहयोग लिन सक्दा रहेछौँ, कुन कुन कुरामा हामी अन्तर्राष्ट्रिय सहयोगको निम्ति गुहार्न सक्दा रहेछौँ।
बालबालिकाको विषयमा म हेर्दिनँ भनेर छुट चाहिँ छैन कसैलाई। त्यसकारण यो जम्मैको त्यत्तिकै जवाफदेही हुन्छ। त्यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा संयोजनकारी भूमिका पनि खेल्नेछ भविष्यमा।
दर्शकवृन्द, सन् 1989 को संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिलाई नेपाल सरकारले अनुमोदन गरिसकेको छ। तर महासन्धि अनुमोदन भएको 3 दशक पुग्नै लाग्दा समेत त्यो महासन्धिलाई पूर्णता दिने तेस्रो इच्छाधीन आलेख अझैसम्म अगाडि बढेको छैन। हाम्रा अतिथिहरूले यो आलेखलाई अगाडि बढाउने प्रतिबद्धता नै व्यक्त गर्नुभएको छ। आउनुहोस् हेरौँ अतिथिहरूको यो छोटो सम्पादित अंश।
राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि त्यस्ता खालका चाहिँ अब कार्यक्रमहरूमा सम्झौताहरूमा चाहिँ हामीले बाल अधिकारको लागि त्यसरी चाहिँ अब पछि हट्नुपर्छ भन्ने कुनै उ छैन। त्यसको निम्ति जहिलेसुकै पोजिटिभ सकारात्मक छ र यसको बारेमा पनि हामी छलफल गरौँ, के के विषयमा कसरी कसरी जाने, कसरी लैजाने भन्ने बारेमा चाहिँ अझै हामी छलफल गरेर चाहिँ अन्तिम टुङ्गोमा पुग्न सक्छौँ।
मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने ऐच्छिक आलेखमा सही गर्नुपर्दछ। हामीले मानव अधिकार आयोगमा एउटा कमिटी बनायौँ अनि उहाँहरूको एउटा रिपोर्ट आयो। रिपोर्ट आएपछि गएको मङ्सिरमा यो चाहिँ आयोगको बैठकमा पेस भयो र आयोगको बैठकले के निर्णय गर्यो भने यो रिपोर्टलाई सुद्धा लिएर हामी चाहिँ अधिकारकर्मीहरूसँग व्यापक छलफल गर्नुपर्छ र बाल अधिकारको क्षेत्रमा काम गर्ने अधिकारकर्मीहरूसँग बसेर छलफल गरेर गर्दा के हुन्छ, नगर्दा के हुन्छ। मेरो दृष्टिकोण चाहिँ के हो भने नगर्दाको कुरै नगरौँ, गर्नुपर्छ भन्नेमा गर्दा के के फाइदा हुन्छ भनेर हामीले त्यो रिपोर्टमा उल्लेख पनि गरेका छौँ।
बाल अधिकार महासन्धिलाई हस्ताक्षर र अनुमोदन गरिसके पछाडि मानव अधिकारको दृष्टिकोणबाट सम्मान, संरक्षण र पालनाको राज्यको जुन दायित्व हो त्यसलाई अझै प्रभावकारी बनाउनुको निम्ति यो तेस्रो आलेख अगाडि आएको हो। कतिपय अवस्थामा बालबालिकाका अधिकार उल्लङ्घनका विषयवस्तुहरूका सवालहरू चाहिँ यदि देशभित्र, देशको सरहदभित्र चाहिँ सही तरिकाले सम्बोधन हुन सकेन भने बाल अधिकार सम्बन्धी जुन कमिटी छ त्यसमा जान सक्दछ।
यदि त्यो आवश्यकता हाम्रो आजको मतलब चाहिँ कामका लागि हामीले बाल अधिकारलाई सुनिश्चित गरेर अगाडि जानका लागि त्यसको भूमिका रहन्छ, औचित्यता रहन्छ, आवश्यकता छ भन्ने कुराको महसुस गराएर अगाडि जान सकेको खण्डमा त्यसलाई पक्षराष्ट्र बनाउनलाई समस्या होइन।
बालबालिकाको हक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताहरू आदरणीय नेता स्वर्गीय किसुनजीदेखि लिएर पछिल्लो समयमा पनि काङ्ग्रेसको नेतृत्वमा हामीले सबैभन्दा ज्यादा कामहरू गरेका छौँ। त्यसकारण अहिले पनि हामी प्रतिपक्षमा भएका बेलामा पनि बालबालिकाका हक अधिकारलाई सुनिश्चित गर्ने कुरामा, तत्सम्बन्धमा आवश्यक कानुनहरू निर्माण गर्ने, नियमहरू बनाउने, संरचना बनाउने, त्यसलाई चाँडोभन्दा चाँडो तदारुकतापूर्वक बडो सचेतनापूर्वक कार्यान्वयन गर्ने कुरामा पनि हामी आवाज उठाइराख्छौँ, दबाब दिइराख्छौँ। र अन्तर्राष्ट्रिय प्रोटोकलहरू पनि जुन साइन गर्न बाँकी छन् त्यो गर्ने कुरामा पनि हामी आवाज उठाइराख्छौँ, दबाब दिइराख्छौँ। तथापि हाम्रो सङ्ख्या कम भए पनि, गर्ने ठाउँमा उहाँहरू भए पनि हामी दबाब दिइरहन्छौँ, भनिरहन्छौँ। उहाँहरूले अहिले सुन्नु भएन भने हाम्रो पालो आउँदा हामी त्यसलाई गरिछाड्छौँ।
अब अप्सनल प्रोटोकलमा पक्षराष्ट्र हुनलाई हामीलाई केही कुराले रोक्छ जस्तो लाग्दैन। बाल अधिकारको संरक्षण र सम्वर्धन गर्ने सवालमा उनीहरूको बाल अधिकारलाई संरक्षण गर्ने सन्दर्भमा अधिकार केही दायित्व सिर्जना गर्छ कि भन्ने कुरामा सरकार डराउँदैन। बाल अधिकारका बारेमा जस्तोसुकै ढङ्गले पनि उसको संरक्षण र सम्वर्धन गर्ने कुरामा सरकार अभिभावकको हिसाबमा अगाडि बढ्छ र उसको वृद्धि विकासका निम्ति काम गर्छ। त्यसैले अप्सनल प्रोटोकल 3 को कुरा जे गरिरहनु भएको छ त्यसमा हामी जान्छौँ।
यसबाट पछाडि राज्य हट्दैन र अहिलेको हाम्रो नेकपाको सरकार यसबाट पछि हट्ने कुरा छैन।
यो बालबालिकाको सुन्दर भविष्य चाहनेहरू सबै खुसी भएका छन्। खुसी व्यवहारमा परिणत होस्, हामी शुभकामना दिन चाहन्छौँ।
बालबालिका भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्।
वर्तमानका साझेदार हुन्।
त्यसकारण उनीहरूलाई हामीले उन्नत स्तरमा बनाउन सकिएन भने समृद्धिको यात्रा तय हुन्न।
बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख चाहिँ नेपाल सरकारले पक्ष भएकै छैन। त्यो चाहिँ हुनैपर्ने आवश्यकता हामी देख्छौँ। यहाँलाई कस्तो लाग्छ, यहाँको दृष्टिमा के भन्नु होला?
होस् भनेर भन्ने म चाहन्छु। तत्कालै तपाईँले चाहिँ हेर्नुभयो भने गरिब र के अरे सम्पन्नलाई छुट्याउने भन्ने जुन थियो नि डिजाइन, त्यसको निम्ति चाहिँ गरिब बालबालिकालाई न्याय गर्नको निम्ति त त्यो त साह्रै राम्रो उपयोग हुन्थ्यो नि त, टुल हुन्थ्यो नि त।
राम्रो राम्रो एउटा चाहिँ टुल हुन्थ्यो त्यो।
जो 47 सालमा किसुनजीले त्यो बेलामा एकैपटक मुलुकले 12वटा मानव अधिकार सन्धि महासन्धि छ नि अनुमोदन गरेर हस्ताक्षर गरेर एउटा विश्व समुदायको समक्ष नेपालको मानव अधिकारप्रति प्रजातन्त्रप्रतिको प्रतिबद्धता जनाएकोले नेपालको प्रतिष्ठा विश्व समुदायमा अत्यन्त माथि गयो है। तर त्यसपछिका सरकारहरू र हाम्रा ब्युरोक्राट्सहरूले मानव अधिकारका सन्धि महासन्धि अनुमोदन गर्दामा अत्यन्त कन्जुसाइ गर्दै आएका छन्। यो बाल अधिकार त नेपालले गर्नु पनि पर्छ, गर्छ र अलिकति हाम्रा नेताहरूलाई सचेत र शिक्षित पनि बनाउनु पर्यो, दबाब पनि दिनु पर्यो, प्रभाव पनि दिनु पर्यो। र तपाईँको यो कार्यक्रममा दबाब दिने कार्यक्रम होस्, उहाँहरूलाई सचेत गर्ने कार्यक्रम होस्, त्यसमा म नागरिक समाज मानव अधिकार समुदाय चाहिँ सहयोग गर्न हामी एक रत्ती पनि सङ्कोच राख्दैनौँ।
एकदमै धन्यवाद।
युपिआरको जब रिभ्यू भइरहेको थियो त्यति बेला नेपाल सरकारको डेलिगेसनले के भनेको थियो भन्दाखेरि हामी आन्तरिक तयारीमा छौँ र आन्तरिक तयारी हुने बित्तिकै हामीले यसलाई अगाडि बढाउँछौँ। त्यसलाई चाहिँ कमिटीले पनि स्वागत गरेको थियो। छिटै नेपालले चाहिँ सिआरसी अन्तर्गत रहेको अप्सनल प्रोटोकल अगाडि लान्छ प्रतिबद्धता देखाएको थियो नेपाल सरकारको त्यो कमिटीले। त्यसकारण नेपाल सरकारले गर्नुपर्ने जुन तयारी छ त्यसको अब ढिलो नगरी अप्सनल प्रोटोकल, पालेर्मो प्रोटोकल यसलाई चाहिँ नेपाल सरकारले ढिलो नगरी एक्सेप्ट गर्नु नै हितकर हुन्छ भन्छु।
यसमा डिनाइ गर्नुपर्ने जस्तो लाग्दैन। मैले यहाँ तपाईँसँग यो बैठकमा आउनु अगाडि गृह मन्त्रालयको उच्च पदस्थ व्यक्तित्वज्यूहरूसँग र महिला मन्त्रालयमा पनि केही छलफल गरेका थिएँ। केही प्रिलिमिनरी कामहरू भएको छ, केही प्रिलिमिनरी काम र मन्त्रीज्यूसँग पनि केही छलफलहरू, सचिवज्यूसँग छलफलहरू भएको छ र योजना आयोगमा भएका मिटिङहरूमा, बैठकहरूमा पनि मैले यो विषयहरू उठाउने गरेको छु। र definitely in due course of time चाहिँ यसमा एउटा अध्ययन गरेर यसमा जाँदाखेरिका फाइदाहरू, फाइदा त यसै पनि छ, किनभने मेन प्रोटोकल के अरे कन्भेन्सनलाई हामीले रेटिफाई गरिसकेको स्थिति छ, गरिसकेका छौँ र सम्भवतः एउटा अध्ययन पश्चात यसका फाइदा र हुने लायबिलिटी भनौँ, गभर्मेन्टको तर्फबाट पनि केही प्रिपरेसनहरू गर्नुपर्ने हुनसक्छ, तर in due course of time यो हुन्छ भन्ने मलाई लाग्छ।
अवश्य कन्भेन्सनलाई र अर्को दुईटा अप्सनल प्रोटोकलहरूलाई पनि गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिलाई पूर्णता दिन तेस्रो इच्छाधीन आलेखमा सहमति जुट्ने सम्भावना प्रबल बन्दै गएको छ। सम्बन्धित सरकारवालाका यी भनाइले बाल अधिकारका क्षेत्रमा क्रियाशील अभियन्ताहरूलाई नयाँ आशा थपिदिएको छ। दर्शक महानुभावहरू, हामीले सञ्चालन गरेको टेलिभिजन कार्यक्रम बाल विमर्शका गएका 15 अङ्क कस्ता रहे, सबल पक्ष र सुधार गर्नुपर्ने पक्ष के के रहे, अबको बाटो कस्तो हुनुपर्ला, हामीले बालबालिकाका क्षेत्रका सरकारवालाहरूबीच समीक्षा गरेका छौँ। सोही समीक्षा कार्यक्रमका अभिव्यक्त धारणाहरूलाई यहाँ सुम्पिँदैछौँ।
तेस्रो अप्सनल प्रोटोकल रेटिफाई गर्नु आवश्यक छ कि छैन अथवा गर्नु ठिक कि बेठिक भन्ने भन्दा एक स्टेप अझ फर्दर गएर त्यो गर्दाखेरिको हाम्रो के के हाम्रा इम्प्लिकेसन के हुन्छ, अहिलेदेखि हामीले त्यसलाई कसरी स्ट्रङ बनाउन सक्छौँ। र नेपाल जस्तो सन्दर्भमा एउटा फाइनली भन्छु, कुनै पनि international treaty, human rights treaty खास गरी त्यसले दिएको अब्लिगेसन पुरा गर्न सबै संरचना पहिले बनाउँछौँ अनि मात्रै त्यो ट्रिटी रेटिफाई गर्छौँ भन्ने हो भने अहिलेसम्म एउटा पनि ट्रिटी रेटिफाई हुन्थेन होला सायद। त्यही कारण हामीले आफ्नो कमजोरीहरूलाई स्वीकार गर्दै आवश्यकता अनुसार कहाँ इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो इम्प्रुभमेन्ट गर्दै यस्तो इन्टरनेसनल ट्रिटीहरूले दिएको प्रावधानहरूलाई स्वीकार गरेर गयो भने वास्तवमा त्यसमा नागरिक समाज, सरकार सँगसँगै गरेर, किनभने कतिपय कुराहरू हामीले डेफिनेटली हाम्रो सिस्टमलाई स्ट्रङ बनाउनु पर्नेछ, त्यो कुराहरूमा सहकार्य गर्न सजिलो हुन्छ होला जस्तो लाग्छ।
चाहे त्यो प्रदेश स्तरमा होस् अथवा स्थानीय तहमा होस्, पोलिसी फर्मुलेसनको विषयहरू छ, यति अनियमितता जस्तो देख्छु म त। अझ त्यसको अलाइनमेन्ट नै छैन, हुनुपर्ने के छ र बन्दै गइरहेको के छ। यसलाई पनि I think हामीले यो चाइल्ड राइट्स गभर्नेन्सको पर्सपेक्टिभबाट चाहिँ र पोलिसीसँग अलाइनमेन्ट हुने गरेर यो विषय उठाउनु चाहिँ एकदमै जरुरी छ।
कार्यक्रमले धेरै यो बालिका सम्बन्धी मुद्दाहरूलाई उठान पनि गरेको छ र एउटा क्रिटिकल मास तयार भएको छ। यो हेर्दाखेरि 15वटा एपिसोड हेर्दाखेरि।
जम्मा 5 देखि 17 वर्षको बच्चाहरूको हिसाब गर्दाखेरि 2,68,000 बच्चाहरूको फिगर देखिन्छ, त्यो डेफिनेसन अनुसार हो कि। त्यसैले यहाँ कतिपयको बुझाइ के भयो भने चाइल्ड लेबर त त्यति मात्रै हो, 2,68,000 अथवा 2,50,000को हाराहारीमा हो भन्ने बुझिएको छ, which is not true. यो वर्षको अन्त्यसम्ममा त्यो फिगर यहाँहरूको अगाडि पक्कै लिएर आउँछौँ होला, तथ्याङ्क विभाग र आइएलओले गर्दैछ।
अबको बालबच्चाको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि लोकल लेभलको जिम्मेवारी बढेको छ र अहिलेको लर्निङबाट चाहिँ हामीले अब लोकल लेभलमा कसरी इफेक्टिभली चाहिँ रेस्पोन्सिबल अफिसियल्स अथवा पोलिटिसियन्सहरूसम्म पुग्न सकिन्छ भनेर एउटा स्ट्राटेजी चाहिँ तयार गर्नुभयो भने भविष्यमा पनि होइन, हामी अब हाम्रो कार्यक्रम रहेको खण्डमा चाहिँ सहकार्यहरू गर्नको लागि सजिलो हुन्छ।
यो एकदमै प्रभावकारी एउटा कार्यक्रम चाहिँ बनेको छ भन्ने चाहिँ लाग्छ। कारण चाहिँ के हो भने बालबालिकाको विषयलाई चाहिँ मिडियामा पनि त्यति धेरै चाहिँ प्राथमिकता नपाइरहेको अवस्थामा यो एउटा चाहिँ बहसको जुन प्लेटफर्म चाहिँ क्रिएट भएको छ, यसले अघि त्यो सर म्याडमहरूले भन्नुभयो जस्तै चाहिँ एउटा भनौँ न मासमा चाहिँ अवेरनेस जगाउनको लागि यसले एकदमै महत्त्वपूर्ण काम गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। आगामी दिनहरूमा चाहिँ अलिकति विषय वस्तु चाहिँ एउटा निर्धारित विषयवस्तु छान्ने र त्योसँग सम्बन्धित एक्सपर्टहरूलाई चाहिँ अलिकति त्यो छलफल गर्ने गर्यो भने अझ भनौँ न यो भित्री कुराहरू होइन, गाँठी कुराहरू भन्छन् नि होइन, त्यस्तो कुराहरू आउँछ जस्तो लाग्छ।
सुरुमा कस्तो होला भन्ने लागिरहेको थियो, किनभने यो त्यस्तो एट्र्याक्टिभ खालको इस्यु पनि होइन, अरूले त्यसरी बुझ्ने हुन्छ। तर भर्बली अब चिल्ड्रेन राइटको कुरा गर्दा सबै ओके, तर स्टिल स्याडोमा आएको विषयवस्तु अनि फेरि नेसनल टेलिभिजन मार्फत गर्दाखेरि कस्तो होला, के होला, यसको भ्युवरहरू कस्तो हुन्छ होला भन्ने स्टिल चाहिँ मनमा अलिकति मलाई पनि एज अ पर्सन चाहिँ डाउट लागिरहेको थियो। तर अहिले चाहिँ जुन यत्रो मास देखेँ, 15वटा चाहिँ सिरिज गइसक्यो, र चाहिँ त्यो पोजिटिभ भाइब जुन देखेँ त्यसमा मलाई पनि एकदमै त्यो एउटा पोजिटिभ भिजन चाहिँ आएको छ। फोकस चाहिँ के हो त, एउटा एपिसोडमा सबै कुराको जानकारी दिन त पक्कै पनि सकिन्न भने त्यसलाई अलिकति चाहिँ स्ट्यान्डर्डाइज गर्दै लाने हो कि भन्ने कुरा चाहिँ मलाई त्यो सरस्वती लाग्छ। मैले चाहिँ चाइल्ड नेपाललाई पहिला पनि भन्दै आएको, अहिले पनि यो विषयमा चाहिँ उहाँहरूले हिस्ट्री बनाउनु भएको छ जस्तो लाग्छ क्या। यस्तो विषयहरू त्यति धेरै बहस भएको छैनन्, पोलिसी लेभलका कुराहरू भएको छैनन्, अरू अरू विषयहरू सेलिब्रिटीका इस्युजहरू बिक्छ, मान्छेका पर्सनल लाइफका कुराहरू बिक्छ, तर यस्तो पोलिसी एडभोकेसीको कुराहरू चाहिँ भएको छैनन्। जर्नलिजमले पनि यो डेभलपमेन्ट एस्पेक्टलाई चाहिँ यसरी क्याच गरेको देख्दाखेरिमा this is something new and we are making history.
एक किसिमले हामीले बनाएका संरचनाहरू भटाभुङ्ग भएको अवस्था थियो, नयाँ संरचना आउने अवस्था थियो, त्यसैले एकदमै माहौल गन्जागोल अवस्थामा थियो। त त्यो टाइममा यो जुन एपिसोडहरू ल्याइयो, यसले एक किसिमको सबैमा त्यो विषयमा चर्चा गर्नको लागि, सोच्नको लागि धेरै सहयोग चाहिँ यो दिएको छ।
टिमलाई मैले बधाई दिएँ। सबभन्दा ठुलो बधाई त हाम्रो कृष्ण दाईलाई नै छ। मलाई लाग्छ श्रव्यमा हुनुहुन्थ्यो होला, दृश्यमा पहिलोचोटि आएर एकदम राम्रो छाप छोड्नु भएको छ। त्यो आवाजले पनि साथ दिएको छ उहाँ। कहिले पनि ह्युमन रिसोर्समा गरेको लगानी, तालिममा गरेको लगानी, एडभोकेसी प्रोग्राममा गरेको लगानी वेस्ट हुन्न। Whatever you have invested for this program and help Child Nepal, so it's commendable and please do continue, because government cannot give money to Child Nepal. There are certain procedures and regulation. I cannot do that. यसलाई हामीले चाहिँ हाम्रो प्रादेशिक स्तरका टेलिभिजन प्रोग्रामबाट पनि यसलाई ब्रोडकास्ट गर्न सकिन्छ कि? सवाल बालबालिकाका, विचार वयस्कका भने पनि विचार बालबालिकाका पनि गरे भए एउटा सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्यो। Number one, actually it's very effective and it has to be continued. यो माहौलमा हामीले यो इस्युलाई इन्स्टिट्युसनलाइज गर्ने काममा हामी सबै विकासका साझेदार संस्थाहरूको लगानी, सक्रियता र एडभोकेसीको आवश्यकता छ।
जुन उद्देश्यका साथ यो कार्यक्रमको सुरुवात भएको छ, किशनजीलाई बधाई पनि दिन चाहन्छु म। केही हदसम्म टेलिभिजन हेर्ने नहेर्ने, त्यहाँ गएर बोल्ने व्यक्ति जति हामीले देखेका छौँ एकदमै कोर व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ नीति कानुन बजेटमा प्रभाव राख्ने व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले बोलेको कुराहरू साँच्चै नै यदि कार्यान्वयनको तर्फ जाने हो भने सायद हाम्रो देश चाहिँ अलिक फरक हुन्थ्यो कि। नेपालमा बाल श्रमको अन्त्य हुन सकेको छैन। मेरो लागि पनि एउटा दुःखको विषय हो र सायद नीति निर्माण गर्ने ठाउँमा बस्ने सबैको लागि एउटा दुःखको विषय र सायद यो लज्जास्पद विषय पनि हो।
विभिन्न कोणबाट छलफल गर्न चाहिँ यसले मद्दत पुर्याएको छ। नेपाल सरकारको पनि छ, यो पोलिसी बनाउने मेकर्सहरू पनि छ र इम्प्लिमेन्ट गर्ने र यसलाई घचघच्याउनेदेखि लिएर सबै सेक्टरको मान्छेले 15वटा एपिसोडमा एउटा होलिस्टिक प्याकेज जस्तै छ कि यो चाहिँ एउटा मात्रै सेक्टर छैन कि सबै सेक्टरको को भावनालाई यहाँ समेट्न कोसिस गरेको छ। त्यसैले यो एकदम महत्त्वपूर्ण छ। सहयोग, साझेदारी, सहकारी रहन्छ नै होला।
मलाई लाग्छ अप्सनल प्रोटोकल 3 चाँडै नै हुनेछ जस्तो अब किरण सरले सिधै भन्नुभयो डाक्टर साहबले, म सम्झाउँछु भनेर उहाँले भारै लिनुभयो भने यस्ता किसिमका कार्यक्रमहरूले यो किसिमको प्रभाव चाहिँ पारेको देखिन्छ। र सँगसँगै बालबालिकाको बाल क्लबहरूले पनि बेला बेलामा यी कार्यक्रम हेरिसकेपछि प्रश्नहरू चाइल्ड नेपाललाई पठाएका पनि देखिन्छन्, इमेलहरू पनि आएका छन् व्यक्तिहरूबाट र ती प्रतिक्रियाहरू युट्युबमा पनि हेर्नुभयो भने प्रतिक्रियाहरू आएका छन्, युट्युबमा पनि यो अपलोड भएको छ भने यसले एक किसिमको मास क्रिएट गर्नलाई चाहिँ मद्दत गरेको देखिन्छ।
यसलाई सस्टेन गर्नका लागि अघि हाम्रो सरले पनि भन्नुभयो, गभर्मेन्टबाट पनि यसको केही सपोर्ट हुनसक्छ कि गभर्मेन्ट टु गभर्मेन्ट गर्दाखेरि नेपाल टेलिभिजनमा गभर्मेन्टले सपोर्ट गरिदिन सक्छ। आजका दिनमा यो तपाईँहरू सबैसँग आएर यसरी चाहिँ छलफल गर्ने अवसर जुटेको छ। सयौँ एपिसोडमा पनि यसै गरी अझ बृहत रूपमा छलफल गर्न पाऊँ, यो बाल विमर्शलाई सबैजना मिलेर बचाउँ, यसका स्रोत साधनलाई उपयोग गर्ने कुरामा हामी कन्ट्रिब्युसन गर्न तयार छौँ।
सबैको सद्भाव पाएका छौँ। यसको लागि र आजका पनि उद्गारहरूको लागि म एकमुष्ट आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। त्यो धन्यवाद व्यवहारमा कार्यान्वयन होस् अब भोलि।
दर्शकवृन्द, बाल विमर्शलाई मनैदेखि स्वीकारेर हेर्नुहुने तमाम सरोकारवाला सबैसँग छलफल गर्न त हामी असमर्थ भयौँ।
तर केही प्रतिनिधिमूलक व्यक्तित्वहरूका सुझाव र प्रतिक्रियालाई हामी आगामी अङ्कहरूमा अक्षरशः पालना गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। तपाईँ आम दर्शकहरूलाई पनि कुनै सुधार गर्नुपर्ने लागेको छ भने कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। हामी सधैँभर तपाईँहरूको माया र सुझावको प्रतीक्षामा हुनेछौँ। हवस् त, आजको विशेष समीक्षात्मक बाल विमर्श यति नै। आगामी अङ्कमा हामी यसैका अङ्क जस्तै व्यक्तित्वहरूसँग छलफल गरिएका कार्यक्रम लिएर आउनेछौँ। म सञ्चालक कृष्ण सुवेदी भारद्वाज मित्रका साथै सम्पूर्ण कार्यक्रम उत्पादन टोली आज्ञा माग्दछौँ। नमस्कार।